आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
असल हुनुको अर्थ के हो? नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म तपाईँका लागि एउटा असल शब्द लिएर आएकी छु। वास्तवमा असल शब्द हामीले हर प्रकारका मानिसहरूलाई सधैँ प्रयोग गर्ने शब्द हो, होइन र? कसैको व्यक्तित्वबाट प्रभावित हुँदा मेरा श्रीमान भन्ने गर्नुहुन्छ, त्यो मान्छेको हृदय निकै असल छ, वा हामी सुन्ने गर्छौँ ऊ कस्तो असल मान्छे हो, वा उनी एक असल आत्मा हुन्। तर के साँच्चै त्यस्तै हो त? हाम्रो हृदय र आत्मा कतिन्जेल असल रहन सक्छन्? जब हामी रोमी 3:12 पद पढ्छौँ तब हामीले यसबारेमा गम्भीर भई सोच्नुपर्ने हुन्छ। त्यहाँ भनिएको छ, सबैले बाटो बिराएका छन्, तिनीहरू सबै विकम्मा भएका छन्, असल गर्ने कोही छैन, एकजना पनि छैन। यसले त असल शब्दको अर्थलाई नै अर्कै मोड दिन्छ। त्यसो भए यो भलाइ वा असल हुनु भनेको के हो? एउटा असल हृदय वा असल कार्य भनेको के हो त? यो एक महत्त्वपूर्ण प्रश्न हो। एकपटक एकजना मानिसले येशूलाई हे असल गुरु भनेर सम्बोधन गर्दा प्रभुले उनलाई रोकेर असल हुनुको परिभाषामाथि नै प्रश्न उठाउनुभयो र मानिसहरूको गलत बुझाइलाई प्रश्न पार्नुभयो। त्यसो भए हामी यसलाई कसरी परिभाषित गर्छौँ? पहिलो कुरा, भलाइ एक मसीही गुण हो। यो पवित्र आत्माको एउटा फल हो। गलाती 5:22 भन्छ कि आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, दया र भलाइ हो। कुनै पनि काम तब मात्र वास्तवमा असल हुन सक्छ जब त्यो ख्रिस्टको आत्माद्वारा प्रेरित र अभिप्रेरित हुन्छ। यो आत्माको फल हुनुपर्छ। एउटा असल कार्य त्यो हो जुन बाहिरबाट हेर्दा नियम र कानुन सम्मत देखिन्छ, तर भित्रबाट भने परमेश्वरलाई प्रसन्न पार्ने इच्छाले प्रेरित हुन्छ। यसको अर्थ यो हो कि साँचो अर्थमा असल हुने क्षमता केवल क्रिस्चियनहरूमा मात्र हुन्छ। जब ख्रिस्टको आत्मा हामीमा भरिन्छ, हामीमा असल हुने र वास्तवमै असल काम गर्ने सम्भावना हुन्छ, किनकि हाम्रो चाहना परमेश्वरलाई खुसी पार्नुहुन्छ। मलाई मनपर्ने डाक्टर आरसी स्प्राउल भन्नुहुन्छ कि भलाइको फलले हामीमा उत्कृष्टता, सुन्दरता र सत्यको कदर गर्ने नयाँ क्षमता ल्याउँछ। अर्थात् परमेश्वरको आत्माद्वारा मार्गदर्शन पाउँदा हामी कुनै काम वा कार्य असल छ भन्ने कुरा चिन्छौँ, किनकि हामी त्यसको साँचो र सुन्दर स्वभावलाई कदर गर्न सक्छौँ। जसरी परमेश्वरले आफूले सृष्टि गर्नुभएको कुरा देखेर भन्नुभयो, यो असल छ। जब हामी एक्लै गाडीमा भजन गाउँछौँ र त्यो परमेश्वरलाई खुसी पार्नका लागि गर्छौँ भने त्यो असल हो। जब हामी निराश भएको साथीलाई आफ्ना शब्द र कार्यद्वारा परमेश्वरतिर डोर्याउँछौँ, त्यो असल हो। जब हामी कुनै अविश्वासीलाई नम्रताका साथ सुसमाचारको नजिक पुर्याउँछौँ र हाम्रो उद्देश्य परमेश्वरलाई प्रसन्न पार्नुहुन्छ भने त्यो पनि असल हो। जब हामी मिसन सम्मेलनमा आफ्नो समय वा पैसा दिन्छौँ वा चर्चको काममा हात बटाउँछौँ र त्यो सबै उहाँलाई खुसी पार्नका लागि गर्छौँ भने ती सबै असल हुन्। एफिसीको पुस्तकले हामीलाई परमेश्वरलाई के कुराले खुसी पार्छ त्यो पत्ता लगाउन र सोही अनुसार गर्न सिकाउँदछ। याद राख्नुहोस् मित्र, जब हामी कुनै काम परमेश्वरको महिमाका लागि गर्छौँ तब उहाँको नजरमा त्यो असल धेरै असल हुन्छ। भलाइ पवित्र आत्माको यस्तो फल हो जसले हाम्रो भित्री आत्मालाई पोषण दिन्छ र हामीलाई ख्रिस्ट जस्तै बनाउँछ। यसले हाम्रो चरित्रमा इमान्दारी, सत्यता र सुन्दरताप्रति सम्मान ल्याउँछ। यस्तो व्यक्ति नै असल हृदय भएको व्यक्ति हो। यो विषय साथीभाइसँग छलफल गर्न निकै रोचक छ। के परमेश्वरलाई इन्कार गर्नेहरूले पनि साँच्चै असल काम गर्न सक्छन्? जब उनीहरू छिमेकीप्रति दयालु हुन्छन्, के त्यसले उनीहरूलाई असल बनाउँछ? वा हामीले आज हेरे जस्तै के असल कार्यको मापन हाम्रो नियत वा उद्देश्यबाट गरिन्छ? यी प्रश्नहरूको बारेमा सोच्दा सधैँ परमेश्वरको वचनलाई आधार बनाउनुहोस् र आज तपाईँ जेसुकै गर्नुहोस्, जेमा रमाउनुहोस्, त्यो परमेश्वरलाई खुसी पार्नका लागि गर्नुहोस्। त्योभन्दा असल अरू केही हुन सक्दैन। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870, आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।